गाइज, अब आज चाहिँ हामी घुम्न जान लागेको तारेभिरमा, सबैजना यसो गर्मीमा चिसो चिसो खान,
चिसो चिसो कुल कुल मौसममा घुम्न जान रेडी हुँदैछौँ।
ड्राई पिकनिक जस्तो।
अब भरे हेरौँला के के हुन्छ, कसो कसो हुन्छ, हजुरहरूलाई जानकारी गराइहाल्छौँ हामी।
त नि हामी गराइहाल्छौँ है। ल है त, अब हामी हिँड्नलाई रेडी हुँदैछौँ।
लु आइज, यो बोक्नु।
अब बोकेर हिँड्ने हो, हिँड्ने हो।
त्यसको प्लग पनि निकाल।
हामी चाहिँ निस्किन लाग्यौँ, निस्क्यौँ।
राम्रोसँगले।
हेलो साङ्गे।
हजुर।
अब हामी निस्किन लागेको।
अफिस जाने? काइटिन जाँदैन?
ल रेडी, अब हामी रेडी भयौँ। हामी तारेभिर हिँडेको, ड्राई पिकनिक।
थाहा छ नि।
अनि भरे गएर चाहिँ के खाने त?
कति गोरा त
साह्रै गोरो।
लास्टै गोरा आएछ।
यत्रो बारी झरे नि हुन्छ।
आत्तिनु भएको हो राम्रै।
लु हेर्नु, लु हेर्नु, त्यही त हो त।
त्यो त त्यहीँ हो नि, हामी गाडी पनि त्यहीँ जान्छ, त्यहीँ जाने हो नि।
पैसा चाहिँ दिनु न,
हँ?
काकीहरू पनि यहाँबाट यता जाने हो।
अँ, यताबाट काकी त्यता जाने।
भन्नु
ल जाऊँ जाऊँ। ल जाऊँ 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 है जाऊँ। अब यहाँबाट उकालो लाग्ने।
हिँड्नु खोजेको।
हिँड्नु पर्ने अझ।
जसरी पनि हिँडाउनै खोजेछ हाम्रो दाइले। दाइ नै त भन्ने होला।
सोधौँ न।
त्यो दिदी कहाँ हो? दुर्गा दिदीको घर
अहिलेको यतै हो।
त्यो दिदी घर जानुपर्छ नि त। उसलाई लैजाउँ, कसलाई फोन गरेर। यहाँ मसँग यो झोला छ क्या, एउटा दिउँ कविता, त्यहीँ हालेर बोक्नु पर्छ।
यहाँ
एक्स्ट्रा झोला छ पख न।
बोक्नु चाहिँ पर्यो सबैले। अब आफ्नो सामान सबै बोकेर हिँड्ने नै हो।
नानी गइसक्यो,
नानी गएको छैन, छैन, आज हाइकिङ गएको छ ऊ चाहिँ बरु ऊ चाहिँ आज सुन्दरी जलतिर हाइकिङ गएको छ।
बाहिर गइसक्यो नानी।
हाइकिङ कि के हो? छि, पानी झऱ्यो। राम राम। ल है ल, चाँडै चाँडै हिँडौँ है।
ल हो।
कस्तो भइरहेछ त साङ्गे ब्रो? साङ्गे ब्रोले हातमा त उठाइदिन्छ। ए, एउटा लाइटर पनि ल। हाम्रो अगाडि त के मजा आउँछ त नि, केक काट्ने कि मजै आउँदैन। हामी हिँडेको देखेर क्या सूर्यदेव पनि लुकेछ है। पाँचजना।
अट्छ तारेभिरमै। अब कहाँ हो कहाँ त तारेभिर गएपछि मात्रै थाहा हुन्छ। हामीले त तारेभिरै पुऱ्याइदिनु पर्यो। के जति हो त्यो थाहा छैन।
खै थाहा छैन, अब हामी घुम्न जाने हो।
त्यो माथि नै के अरे उसमा क्या, मतलब त्यो हुन्छ नि एउटा होटल छ नि माथि, खै थाहा छैन। स्विमिङ पुल छ क्या? स्विमिङ पुल छैन।
खै के के छ थाहा छैन। हाम्रो त्यो तारेभिर भन्ने ठाउँमा पुऱ्याउनु पर्यो, त्यति हो। चढी भ्याइदिने अब
अनि कसरी अट्छ त अब मान्छे? एकजना अगाडि बस्नु,
दुईजना अगाडि बस्नु पर्यो।
दुईजना मिल्छ अगाडि बस्नु, मिलाहाल्छ।
अब हामी चाहिँ अटोमा चढेर सरर लो सरर त होइन, यहाँनिर पो रोक्यो त हौ।
तर त होइन, गान्द्रङ नुन्द्रङ रहेछ भन न।
घान्द्रङ उन्द्रङ रहेछ, के भन्नु सरर त होइन।
ल
आहो, यता त बाटो पनि यस्तो रहेछ। हामी चाहिँ अब बाटो लाग्यौँ।
यो नयाँ भ्याली, न्यू भ्याली हो यो।
धुलो। यहाँबाट यता जानुपर्छ अलिकति पर्छ।
यताबाट जाने? ए, नजिकै रहेछ त।
अर्को दुर्गा पनि यतै छ।
कतिवटा दुर्गा छ हौ?
एक मात्रै।
अब हो र, घाँटीको पनि तान्नु परेको? ए। अन्त लाएर हिँड्नु नि डरै सरी के है। साथी, हामी अस्ति यहीँ आएको होइन काकीको गर्न? यहाँ आएर गएको हुन्छ। यहाँ होइन, उतै हो। ल खै, ल, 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 हावा आएको छ मिठो मिठो गर्मीमा। यो गर्मीमा चाहिँ हावा हिँड्यो बसिरहनु जस्तो भन्छ हौ। कता? ल, लसुन पनि हेर त टक्क राखेको। यता सुकुराखानी जाने बाटो बन्दैछ। अब हामी चाहिँ तारे बाटो, तारे पाहाडबाट चाहिँ तारे भित्र जाँदैछ। ए, यहाँ चाहिँ कस्तो राम्रो खेती गरेको टनेलामा टमाटरहरू रोपेको, आमा कति राम्रो। आमा हेर त, बरु तपाईँहरू मर्निङमा गएर यसो लिएर गए हुन्छ सब्जीहरू। ल है, ल है।
गाइस, यो सानो पुल पनि रहेछ।
सानो पुल पनि रहेछ, हामी पुल पनि तरेर जाँदैछौँ। कतिवटा पुल चढ्ने पर्ने त थाहा छैन। सुन्ता खान रे। ए, तारेभिर 5 किमी केएम छ। 5 केएममा हामी तारेभिर पुग्छौँ। यता त कस्तो गाउँ जग्गा जस्तो हो यता त है। यतातिर बाँसघारी पनि रहेछ। कति राम्रो घर हेर्नु यहाँ। कति राम्रो घर। ल, अब सुरु भयो है। पिच रोड सकियो। अब चाहिँ पिच रोड सकियो, अब चाहिँ बिरामी लाग्यो। पिरो छ भने फुट्छ अरे है, अब यहाँनिर चाहिँ होइन। घर पनि कति राम्रो राम्रो बनाएको। आमामामा, लौ न नि। अब राम्रै बाटो आएको छ त, लौ, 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 कहाँ गयो? गाह्रो छ। आरामले लग्नु है हामीलाई चाहिँ। हो त नि। ए, उत्तिसको गाडी पनि रहेछ हौ यता त। त निकालिदियो हामीले। हामी मात्रै जाने होला। अनि यता
हो।
नामै तारेभिर।
गाह्रो छ।
ल, दुईजना त हिँड्दै आउँछ अरे अब।
अलिअलि त हिँड्नु परिहाल्यो।
ए, हिँड्नुपर्छ, उहाँहरू ट्रेकिङ जाने भन्नुभएको थियो उहाँले। अरे हिँडेर जाने भन्नुभएको थियो, त्यही भएर निकालिदिनु भएको अरे क्या। एकछिन एकछिन होइन, खुट्टालाई खुट्टा तन्काइदिनु भएको होइन त? ओह्रालो पऱ्यो, आयो।
कम्प्लिट हुनुपर्छ उसलाई।
ल।
के खेला चाहिँ भाँडाकुटी खेले जस्तो नि घरि।
अब यो खालको यो मैले त यसरी जाँदैन भनेकै त हो, अरू धेरै मान्छेमा चाहिँ जाँदैन क्या, हिँड्ने नै हो। त्यही भएर पराउन हिँडौँ भने मैले।
सबै कुरा तपाईँको त पुग्यो नि त, अलिअलि हिँड्ने पनि। ए, लौ न, लौ। अब फेरि उकालो आयो, फेरि उकालो भयो फेरि। कति राम्रो देखिँदो रहेछ यहाँनिर। आउनु न बाहिर निस्किनु, के को त्यहीँ बसेको हो? त्यहाँबाट ननिस्किने। ल साङ्गे ब्रो आउँदैछ यहाँनिर। खै दाइ त कता हराउनु भयो? उतैबाट माथि निस्किनु भयो क्या हो? ल घरिघरि झर्दै घरिघरि चढ्दै गर्दै हामी चाहिँ माथि डाँडामै आइपुग्यो, आउँदैछौँ। उहाँ मजाले हिँड्दै हुनुहुन्छ यहाँ।
उहाँलाई चाहिँ हिँड्न पनि रहर लागेको थियो कि, त्यही भएर ठिकै भएछ, सबै कुरा पुगेको छ। बेकारमा आए जस्तो लाग्यो नि, यहाँ हिँड्नु परेर बेकार भएर। कसैको किसी का मजा और किसी का सजा हो रहा है यहाँ पर।
भ्युज हेर्नु पऱ्यो नि फुलहरू त फुलका।
अब लास्ट यही हो।
त्यहाँबाट उत्रिनै पर्दैन।
यहाँबाट त फेरि हो।
खिच न। आइसो बहिनी आइसो, घुम्न हिँडेको मान्छे घरि चढ्दै घरि झर्दै के गर्नु।
घरि चढ्दै घरि चढ्दै बसेछ होइन। रमाइलो पनि छ हौ, चिसो पो रहेछ त बाहिर त।
अँ अनि यत्रो
चिसो छ नि बाहिर,
शीतल हो नि त यो।
डाँडामा आएर नि अनि चिसो भएन भने त अनि के काम भयो त अनि।
खत्तमै भयो नि होइन।
अब लास्टै होला यो।
यति हो अब।
त्यति हो। त्यहाँबाट चाहिँ हामी आफ्नै ठाउँमा पुग्छौँ।
ल है त गाई हो,
आकाश।
लामनाराको छोरीहरू भेला भएर टेम्पूलाई रिजर्भ गरेर हिँड्दैछौँ हामी।
दुईजनाले चाहिँ हिँडाउँछौँ घरिघरि।
दुईजना।
यता ल्याउँछ, यताबाट गल्छ।
तारेको भिर देखाइदियो है।
तारेको भिर यता यता। ओहो कति राम्रो, माथिबाट हेर्दा कति राम्रो सिन छ।
तारेको भिर
दुईजना लामा र घोन्डे चाहिँ हामी हिँड्दैछौँ है।
हो, यता घोन्डे यता लामा, गाह्रो छ हो। हो गरी यस्तो बाटो नि रहेछ माथितिर, अलिकति पिच उत्रिसकेको पिच।
फर्केर आउनु
फर्केर आउँदा यो बाटो आउँदैन।
खै अब त्यो खाली खाली भएको जग्गा मात्रै अलिअलि बाँकी रहेछ, नभए सबै घर भरिसकेको छ। औ तारेभिरको सोनिया खाजा घर रे यहाँ त। ए यहाँ त पिच नै रहेछ नि त माथि डाँडामा त, जे होस् पिच बाटै रहेछ।
के रहेछ?
यो चाहिँ साह्रै गाह्रो मान्यो
मैले
है, तर एकचोटि यहाँ झरेर पानी खाऊँ न यो नालाको।
यो तारेभिर भएको तारै जस्तो भिर रहेछ।
पानी खानु अलिकति
कति राम्रो रहेछ। ओहो शीतल त शीतलै रहेछ, घरि झर्दै घरि चढ्दै बाटो चाहिँ यस्तो रहेछ खतरा।
एकछिन एकछिन।
उत्रिँदैछ यहाँ सामान सबै निकाल्दै, सामानको हालत प्ल्यात्तै भयो क्या।
यहाँ हेर न, यहाँ सामान हेर न, यहाँ फुटाएरै खाने भनेर के हो यो यस्तो?
के चिज हो त्यो?
आउनु
ए भइगयो नि।
अब केही गर्नै पर्दैन होइन त।
यहाँ त पहिला त ऊ पो थियो, हटाइदिएछ।
ओ कति शीतल भएको।
बोक्छ बाबु।
एकछिन।
ऊ डाँडामा फेरि
अब फेरि डाँडामै जाने हो।
यो त हाम्रो होइन, घरमै बसेर कुच्चिएर
खै पानीको झोला, पानीको झोला।
यहाँ पानी झोला।
उसले त्यतिकै भन्छ।
यो डाँडाको पछाडि राम्रो छ भन्छ कि त, त्यसले हामीलाई
होइन होइन, एकचोटि जानु चाहिँ कोसिस चाहिँ गरौँ नि त है।
हो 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 त नि।
निर्माण
उहाँहरू जाऊ भन्दा पनि जान्छु भने मैले नाइ नभन्नु ल भने हाँस्दै गयो।
आएर छोडिदियो, अब यताबाट कता जाने हो थाहा छैन।
यो बोतल बोक्नु कि फाल्नु?
होइन, हाल्नु पानी भर्ने हो
फेरि पानी तौमा खानु भने होइन।
ओहो अघि उता डाँडामा त शीतल चिसो चिसो हावा आएको थियो, यहाँ त गर्मीले हपक्कै बनाइदियो त भर्खरको भर्खरै।
जङ्गल।
बस्ने ठाउँहरू चाहिँ रहन्छ कि अब यतातिर?
ऊ त्यहीँ थियो बरु बस्ने ठाउँ दामी।
ठाउँहरू त त्यहाँ होला हौ, त्यो पर्थ्यो।
यतापट्टि हामी कि उतै बस्नु पर्थ्यो होइन, कि यतै तलै नै हो क्या।
कति राम्रो देखेको है। ओहो यहाँ माथि त गुम्बा जस्तो नि रहेछ त,
त्यही होला नागी गुम्बा। त्यो नागी गुम्बा पुग्नु सक्छ नि यहाँबाट?
कति राम्रो नि त। मेरो खिच्नु कति राम्रो देखेको के है। आहा कति मिठो हावा आएको हो।
भुइँमा राख न। कुन गुम्बा? त्यो ठुलो माथिको गुम्बा
कति घन्टा लाग्छ?
कहिले पुगेर आउनु त्यहाँ? ऊ त गएको छैन अरे।
यतातिर पनि बिजनेस यता पनि सुरु भएको
जाउँ न त सँगै अनि। ए रिस
जस राम्रो देखिँदो रहेछ यहाँबाट चाहिँ भ्यूहरू होइन त। ए गुम्बा बनाउन लागेको यो, अहिले तलै जानुपर्ने चाहिँ गुम्बा बन्दै रहेछ निर्माणाधीन। तारेभिर चाहिँ यता है, तारेभिर यता है, तारेभिर यतै हो।
हामी
यो आमा र छोरा के भएको यसो, यो छोरा के हामीलाई के के भनिरह्यो,
छोरा तन्देरी भएर सानोमा त यस्तो थिएन त हौ, के भयो ठुलो भएर झन् वैशाख लागेर जे पनि छोरी पाऊ भन्दा टेर्दैन अनि
यो एक्लै भएर हो क्या। अब जबरजस्ती हुने कुरा भएन क्या गर्नु त, हो नि त।
पाऊ पाऊ भनेको।
आहा, कति शीतल आयो है जङ्गलमा हिँड्न त। अब हामी चाहिँ त्यसरी बाटो हिँड्दैछ, अलिक कति तलतिर छ अरे रिसोर्ट। यहाँ चाहिँ गुम्बा बन्दैछ। अब गुम्बा बनिसकेपछि आउनु पर्ला नि। बाटो चाहिँ यस्तो छ। हजुर।
आफै काली छ, मलाई काले भन्दै भन्दैछ।
कसले मलाई? त बाँदर पछि।
के भयो हौ?
अझै का सेतीबाट काली हुनुहुन्छ कि?
अँ।
माया त मान्छेले।
त किन भोलि पर्सि फेरि बुहारीले पत्याउनु परेन?
किन किन यो भन्नु पऱ्यो?
अनि दिनु परेन? उता हामी ठुलो बडो घुम्नु आएको।
यो तारे भिर आएर ठ्याक्कै तारे भिरैमा हिँड्नु पर्ने अवस्था यो भगवान्।
अनि भरे यता आउनुपर्छ फेरि।
आउनु पर्दैन।
यता त नआउने नजाउ सँगै।
अब यता आउनु पर्दैन हामी।
अँ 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 अँ।
अनि म चाहिँ कसरी जानु त उता?
खोइ कुन नि त।
ए, एकछिन क्यारी गरेर म।
अँ, खिचिदिनु त।
आइस भएको पानी छ कि?
हस्, दिदीलाई झन् गाह्रो भएको अवस्था।
बसेर सल्लाह चाहिँ म गएँ, म तल यहाँ।
दिदी बस्नु, थच्च बस्नु अनि जानु त।
कालो पेन सेतो हुनु पर्यो।
त्यसको भाँडो बोक्नु के भन्छ?
खोइ कुन्नी, अब चेपचापतिर हिँड्दैछ। आमा कति होइन, आज चाहिँ हामी हिँडेकै रहेछ।
हिँड्नु सक्दैन त।
भिरमा हो, भिरमा के को डाँडामा हो?
यो डाँडामा हिँड्नुपर्छ, नत्र त थुरुरु कामिहाल्छ नि।
अनि कहिले यस्तो डाँडामा हिँड्ने भएको न?
के भन्छ, भाइलाई त छोरालाई त धेरै गाह्रो भएको छ हिँड्नु, के कुरा।
लिएर हिँड्नु तपाईँले।
यो बोक्नु नदिनु, लड्ला लड्ला जस्तो लाग्छ उता। हामी त अब यतातिर त सधैँ आइरहेको।
त्यही।
यो नर्मल लाग्छ होइन?
हो हो।
अघि गएको चाहिँ अलग हो, यो साइड चाहिँ हामी सधैँ आउने ठाउँ हो क्या।
हजुर। ए।
यहाँ त रनिङ गर्ने ठाउँ अब यो।
होइन, हामी तलै पुग्न लाग्यो क्या हो?
हजुर।
हामी तलै पुग्न लागेछौँ कि क्या भनेको।
अलि राम्रो ठाउँमा त पुग्नु पऱ्यो नि त, हावा शीतल।
रमाइलो रहेछ ठाउँ त। पानी पानी सरर गर्छ।
तलबाट आउँदा चाहिँ राम्रो थियो क्या।
यता त लाली गुराँस पनि फुल्दो रहेछ कि के हो?
अनि लाली गुराँस यहाँ काफल साफल सबै छ अहिले, यो व्यवस्था।
ए, व्यवस्था हुन्छ, व्यवस्था हुन्छ अरे सबै यहाँनिर।
एउटा पहिला यहाँ बाघको बच्चा वरिपरि गर्ने ठाउँ हो।
हो?
हो नि।
तर अझै पनि होला नि, अब अहिले पो लुकेको होला त दिनमा पो होइन?
मृगहरू चाहिँ छ। बाघको बच्चा यहाँ फलाने ठाउँ हो।
अब चाहिँ हामी चाहिँ जाँदैछौँ जाँदैछौँ। आज सबै कुरा ड्राई पिकनिक जस्तो नि भएको छ, अनि हाइकिङ होइन पनि भएको छ हाम्रो, सबै कुरा मिलेको छ।
जाँदैछौँ।
तर आज मौसमले अलिक साथ चाहिँ दिएको छ है, पानी पनि नपर्ने जस्तो।
धारा छैन, धारा भएको।
शीतल।
शीतल छ, घाम पनि खासै छैन है।
यहाँ त के शीतल?
एकदमै।
होइन, यो आगो नलागेकोमा।
यस्तो
के यो चाहिँ आगो नलागेको नि?
अँ, कति राम्रो रहेछ ल।
आगो नलागेको।
अब हामी फेरि डाँडामा होइन, अघि त चिसो चिसो थियो, अन्त गर्मी भयो त हौ फेरि।
होइन, शीतल हुन्छ, बस्नु चोरी नआउनु।
शीतल हुन्छ भनेर त।
यहाँतिर मान्छेले लाली गुराँस सबै टिपेर, लाली गुराँस पनि तल तल मात्रै छ यहाँ।
हजुर। ए।
किन काटिदिएको नि?
मान्छेले टिपेर ऊ चाहिँ धाएको क्या।
कुन हो यो सल्लाह गीत छ त नि त्यस्तो।
अब यतै यतातिर आएपछि चाहिँ तलबाट यो हेर्नु, यो फोहोर गरेर।
यसको त नि। हजुर।
तुरन्त यतातिर यो बसेर यो लगाएछ यसपाल।
अँ है। अँ त नि।
होइन?
हो नि, पुरै आगोले खाइदिएछ।
हामी यहाँ चाहिँ करिबन निकै पो छ त तलबाट हिँडेर आउने।
हजुर। हो, के अरे, यहाँ त पुरै धेरै सल्लाहको बोट के है, सल्लाह। सल्लाहको बोट, यता लाली गुराँसको बोट यो चिलाउने।
अनि यो चाहिँ के हो यो?
दिदीले चिन्ने बहिनीले नचिन्ने क्या हो?
चिलाउने, चिलाउने। हजुर।
दिदी को, दिदी को बहिनी?
ल भन्नुहोस् न त को।
ए, भनेपछि दिदीले चाहिँ नचिन्ने रहेछ।
उयो कटुसको रुख हो यो।
कुन चाहिँ?
यो अँ ए कटुस फल्दैन यो।
यो हो र यो फल्छ कटु
ढाल्ने भने त्यही हो।
अब कता यता यता
खै कता जाने हो अब, कुन बाटो जाने?
जताबाट गए नि हुन्छ।
लेफ्ट
लेफ्ट राइटको डाँडाबाट गए नि हुन्छ।
लेफ्ट जाने हो, लेफ्ट
लेफ्ट होइन, राइटको डाँडाबाट जाने।
राइटको रे। ल आउनु आउनु ल।
अनि त्यहाँबाट तल झर्ने बाटै छैन होला।
छ राइटको डाँडाबाट गएपछि हेर्दै जाँदा के के जता जाँदा नि हुन्छ,
उहाँहरूले अब यता जाने कि यता जाने फेरि? यता जाने, माथि जाने? माथि जाऊँ न त।
माथिबाट नि हुन्छ। हाइट एउटै हो पुरा।
बोक भनेर झन् तल सजिलो हुन्छ।
हो ले। अब हामी चाहिँ फेरि डाँडैमा चढ्दैछौँ है। यता उता गरेर डाँडै चढ्नु परेको छ। उसो गरेर डाँडै चढ्या। ओहो, आज कति डाँडा चढ्ने हो। अब यस्तो यहाँनिर बसेर खाएपछि त होइन अलिकति सफा गरेर हिँड्नु नि। मलाई एउटा प्लास्टिकमा पोका पारेर यो डोको राखिदिएको रहेछ, डोकोमा हाल्नु। अँ त नि एकदमै के
यहाँ चाहिँ तल जानु उँधो उँधो जाने कति राम्रो राम्रो छ त।
यतै बसौँ।
अलिक भ्युज देखिने ठाउँ चाहिँ कता हो त?
अँ त नि, हामी चाहिँ यहीँ बसेर यसो पिकनिक बनाउने अब।
अलि तलतिर प्लास्टिक पेपर प्लेट छ किन यो खत गरेर है।
अँ ल अब हामी यहीँ कस्तो सरेर हावा आएको छ होइन।
ल्याएको नि ल्याएको घरै केक राम्रो केही भएन रहेछ, यत्रो हल्लाउँदा पनि।
केही हुँदैन भन्छ नि त।
ह्याप्पी बर्थडे बुढा पो अरे हौ। ल लामा मामा खतरा दिएछ त।
अनि तपाईँको बुढा होइन त?
लु हेर है बुढो यहाँ।
के हो नि तपाईँको बुढा भनेर बुढा भनेको त हामीले कहाँ देखाउने,
लु धन्यवाद।
हाम्रो त दाइ नि बडा।
नाचौँ।
ह्याप्पी बर्थडे भेना भने हुन्थ्यो नि त।
नमानेको ननाच्ने, नाचेकै छैन अहिलेसम्म।
बुढै हानिदिएको। ह्याप्पी बर्थडे आज दाइको बर्थडे खतरा भयो त नि जङ्गलमा।
बर्थडे त खतरा भयो।
बर्थडे बोय चाहिँ यस्तो छ लाग्छ मलाई त।
कति हामी चाहिँ अब यहाँ बसेर खाना किरा आउँछ भन्छ। ए भगवान्, जङ्गल आइहाल्छ त, फटेङ्ग्रा हो,
ए ए ए फटेङ्ग्रा त्यस्तो खानुहुन्छ त?
कस्तो किरा हो?
गएर भागिहाल्छ नि।
लु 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 त्यसो भए ह्याप्पी बर्थडे बोली गरौँ लु।
अन्त ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे गरौँ त पहिला।
ल हतार गर हतार गर गर। हेलो भयो भयो, आँखा चाहिँ यस्तो भयो होला फेरि।
हतार गर्नु नगर भन्नु अरे।
अँ अनि लुगा लाउँदैन हतार गरेर।
के हो यार। अब हामी चाहिँ यहाँनिर बर्थडे मनाउन लागेको छ। कति वर्ष पुग्नु भयो दाइ?
भेनाजुको बर्थडे भन न, भेनाजुको बर्थडे
अब म त धेरै पुग्यो।
बर्थडे भन्ने हो,
सेलिब्रेसन हुँदैछ।
धेरै भन्ने हो।
बर्थडे बुवाईको श्रीमतीज्यू यता हुनुहुन्छ, काट्दै हुनुहुन्छ, के अरे रेडी हुँदै हुनुहुन्छ।
अँ त नि दिदी यता भेना।
यता बर्थडे बुवाईको साली नानी, यता पनि अर्को साली नानी,
आज कहाँबाट भेट भएको हामी?
ल ल ल ल दिइहालौँ।
यता छोरा।
ल है,
लु happy Birthday to you.
ल happy birthday.
खै त खै त लु Happy
Thank you.
भन न ह्याप्पी बर्थडे ठुलो बाबु, happy birthday
बर्थडे टु you भन्न।
Birthday
To you, happy birthday
to you, happy
birthday.
to you.
ल thank you.
बुढो बालाको Birthday
hello.
ल ल काट्यौँ।
happy birthday to you. ल
ए
ल ल ल ले।
लु लु यति ओपनिङ गरिदिएँ मैले। ल
गरिदिएको खै त खाँदिनँ न दिदीलाई त, पहिले तपाईँले पो खानिदिने हो त।
लु
अँ तपाईँलाई खानिदिनु त छिटो, तपाईँलाई चाहिँ खानिदिने हो।
देखाइदिउँ भने त खै म खानिदिन्छु हौ, मैले चाहिँ खाँदिनँ हो नि त। लु
ल
अँ
ह्याप्पी बर्थडे टु you. ल यो पनि
अँ
ल ल
अझ अब यसले खानु, अरू सबै खाँदिनँ नि। होइन अब आफू खाँदा
ले
तेरो बाउको बर्थडे हेर यहाँ आज।
भइहाल्यो नि।
कहिले
लु त्यो छोरालाई दिनु,
अनि यो चाहिँ के हो?
खानु खाने।
त्यो देऊ न। अब पालो पालो खाने क्या
केक खाने
मैले एकदमै कम्ती हाल्ने, म त सक्दिनँ खाने।
होइन, भित्रको मिठो रहेछ यो।
भित्र thank you दाई।
अर्को अर्को नि
लु ए यो उयो खाने
यो त धेरै हुन्छ नि त, मलाई त यो त धेरै हुन्छ। बुढाको बुढी
होइन, खाने बुढो बालाको बर्थडे भन्नु खोजेको।
हो त नि।
यहाँ चम्ची थियो त कता गयो?
भाइ उठिसकेछ।
सुतिरहेको रहेछ।
यो केक खाएर त अब त अरू कुरा अट्दैन, बरु सुरुमा अब खाम।
अन्त खै चम्ची ल्याउ त।
के चाहिँ खाम?
पोख्यो है कविता
ए ल ल ल ल ल,
के भयो के?
झन्डै पोख्यो यार।
अलिक मैदानमा बस्नु पर्थ्यो नि त।
अब हामी चाहिँ खाना रेडी सुरु भइसक्यो।
किरा परिसक्यो। बिर्को लाउनुपर्छ कि यसको?
ओहो मजा आइरहेछ, कस्तो भइरहेछ?
यो खोल्दैन न, राख्ने ठाउँ छैन पोखीलाई।
यता जुस हाल्दै हुनुहुन्छ उहाँले त, यता अझै सर्भ गर्दै हुनुहुन्छ अझै।
यत्रो पहाडमा चाहिँ
छोरो कस्तो भइरहेछ? अरे मुखले बोल्न हौ।
राम्रै रमाइलो भयो।
हो,
हजुर।
अलि सम्म ठाउँमा राखौँ है। यो गुटु
यो खान सुरु गर्नु पर्यो है।
ब्राउन पनि के साह्रो ओह्रालोमा बसेर के सबै झरेको झरेको।
हामी ओह्रालोमै ओह्राली लागेको भनेको त सुरुमा चाहिँ के खाम त हौ, सुरुमा चाहिँ अचारै खाइदिउँ है त।
लु लु खाम है, सुरु गरौँ। तोङमा चाख्नु भयो? चाख्नु त उतै।
खाइसकेपछि अब चाहिँ यहाँ हाल्यो, अब यसरी हाल्नु पर्यो, बच्चा त फाल्नु भएन होइन।
सबै कुरालाई चाहिँ सबै कुरा यहाँ हाल्न
हो नि।
होइन, अब झोलामा हाल्नु पर्छ होइन, अहिले खाने बेलामा फेरि निकाल्नु पर्छ, फेरि लुकाउनु
पर्यो। अँ होइन त।
हो हजुर हो।
पर्छ।
अँ ल है ल।
खाइसक्यो है, खाइसक्यो गाइज, दाइको बर्थडे खाइसक्यो।
अब बर्थडे होइन, हामी
ल यहाँ त सुत्न लाग्नु भएको छ।
सुत्न के हो आज? भिडियो बनाउनु है कविता। बर्थडे
ल उहाँ त बर्थडे खाएर त सुतिसक्नु भयो, सुत्नु भयो बिहान त।
सुत्ने हो त।
खै एकछिन ल, यहाँ टेक्ला है।
बुढी बुढी के हो फेरि?
बुढी के हो बुढालाई?
कानमा अनि
निउ खोजे खोज्नु जेसै गर्नु, हामी चाहिँ जान्छौँ होइन।
हामी त यहाँ आइरहने ठाउँ हो नि त।
ए यो पनि ल्याएको रहेछ नि त झिरझिरे।
त्यही त भनेको त, अनि लाइटर कि लाइटर भनेको त।
ल्याएको थियो त नि लाइटर छैन।
अलिक सम्भावना थियो होला नि।
हेर टिपेर जान्छ त उता
त्यो त यता नाचेर तल तल।
ल है नाच्नु है।
काफल टिप्नु
ओइ दाजु, त्यो काफल टिप्ने मान्छे कहाँ पुग्यो हेर्नु।
हो, टिप्ने लड्छ
दाजु भाइ काफल टिप्ने कहाँ पुग्यो? ओइ काफल गेडी कुटुक्क कहाँ पुग्यो नि?
गोकर्ण ए के अरे तारभिरको डाँडेमा।
तारे
के हो नि हाम्रो जिल्लरी?
के भयो त अनि कहिले कहिले त रमाइलो गर्नु।
तपाईँको छोरालाई भिडियो गरेर देखाइदिनु नाचेको।
अघि देखाए त आम्मामा के रमाइलो भन्दै त किटकिट हुँदैछ बडा। लु यहाँ नाचेको सम्भव नाच्नु अरे नि।
यता म चाहिँ यो राख भने चाहिँ गीत मजाले साउन्ड सुनिन्छ क्या ठुलो। ल
ल नाचिहाल्नु त, नाचिहाल्नु। अँ
यता फर्क, यता फेरि नाच्छ।
ला ल ल
हजुर उयो लगाइदियो भने।
दिल बस्छ थाहा हावा सरारा।
ऊ त मजाले आफ्नो डान्स गर्दा मजाले।
नाच्नु न द, आउँछ हौ दाइ, कता गएको?
अब हग्नु गएको हो कि कता काफल टिप्नु गएको भएछ त।
ए हो सोल्टिनीको झ्याले रुमाल खस्यो भुइँतिर, नजर उहीतिर।
आयो यो ओह्रालो भयो।
यता यता लु
नाच्दै नाच्दै फेरि माथि तारेर पुग्ला।
छिटो ल ल उयो त नाच नाच
ल नाच नाच हेर न।
लु।
अनि गरे
दाइले चाहिँ भिडियो खिचेको आउनु यहाँ नाच्न आउनु।
अलि नजिक आएर खिच न।
अलिक नजिक अलिक सानो साउन्डै आएको
त्यत्रै हो।
अनि यो त फोहोर आयो कि यस्तो न।
फोहोर आयो।
ए त्यो
बसी बसी
आउली
मेजर पेन्सन छँदैछ बसी बसी
बसी बसी
भयो बिच बिचमा।
हिजो
ल के अरे?
बिजी छ अरे, सङ्गीत खिच्दैन अरे।
गुड, कडा छ है, कडा। खोटाङ जिल्ला दिक्तेल बजार।
यो गीतवाला उयो पनि हाल्छौ?
ल है तारे भिर भाइ।
छ गीत
यही छ अरे त नि।
लु न नाच्नु के, त्यो भिडियो आइरहेपछि मोबाइल एकछिन चलाउँदा हुन्छ। छिटो।
ए ऊ भेट्न जानुभयो।
यो म्युजिक राम्रो लाग्छ है।
को आएको भए?
बाजा किन आउनु भएको त? झन् मेरो उतै छ क्या क्लासमै। के भयो क्लासमा? सन्डे बन्द छ, त्यही भएर मैले
तपाईँले एमबी तानेको फैल्याउने लाइभ हानिदिन्छु। डान्स हानेको तिनजनाको के साह्रो भयो हौ?
सिआइडीहरू
के गर्छ त नि? लाम्छानेको छोरीहरू कडा है दाइ, जहाँ पनि अगाडि।
अब फडेको मन भयो ल।
अँ नाच्नु नि नाच्नु।
भयो।
नछुनु,
लुगामा डरेर फेरि चिया कहाँ लुगा धरेर पेपरले
योलाई छुनु हुँदैन क्या, यो आगोले खाएको हो नि त।
के भएको नि?
कसरी उठ्नु?
मलाई त खुब अघि त भन्दै थिएँ, म त हिँड्नु जानिसकेँ, अब त बानी पर्यो।
होइन फेरि यस्तो जुत्ता छ नि त, यस्तो यस्तो जुत्ता।
यो चिप्लिँदो रहेछ क्या, ए चिप्लिँदो रहेछ।
ल तिमी अब कस्तो एकछिन है।
हिजो हिँड्ने मान्छे आफै नाच्छ।
अब चाहिँ गाइज हामी जान लागेको छौँ, सबै खानापिना खाइसक्यो है।
यस्तो भएर यहाँ।
अब सब रेडी, झोलामा थन्के मन्के।
कालो
ए अब हामी त एकदम फोहोरहरू पनि जता पाए त्यतै फ्याल्दैनौँ होइन।
ग्रिन टी त मजाले फिट्यो,
यो त पुरा यो फाल्ने है नि।
अँ त्यो फ्याल्ने हो तर
त्यो त पर्दैन, कागज त भइहाल्छ।
अब चाहिँ हामी घरतिर लाग्ने सुरु गऱ्यौँ है।
यता होला, यता नि यतै होला,
अब यतैबाट निस्किने हो, झार जङ्गल जङ्गल। अब चाहिँ हामी घरतिर लाग्ने छौँ है।
चिप्लो हुँदो रहेछ है।
आउनु है आउनु। अँ अब त नाच्दै नाच्दै आउनु भयो है उहाँ। लिन। अब नाच्दै नाच्दै जाने हो घरतिर। हाम्रो छाताहरू त सबै हाल्यो नि है। भरे फेरि छाता छ नि, पछाडि चाहिँ छाता नभएर होला हामीलाई।
छ्या के हो यो?
कहाँ?
उ त्यो भित्तामा कुन थुकेर
ची कुन चाहिँले पनि थुकेको
थुकेको छ कि के हो?
सिगार होला जस्तो छ, सिगार चिया सिगार नगरेको जस्तो छ।
तिम्रो झिक्ने छाता थिएन?
यो
के गरेको? के भयो?
छाता कता गयो भनेर हेरेको।
छाता
आजको हाम्रो ड्राई पिकनिक रमाइलो भयो।
ऊ माथि खिच्नु तारेभिर, त्यहाँबाट खिच्नु।
यसरी
ए कता हो ड्राई? ए तारेभिर यहाँ देखेछ है गाइजहरू, एकदम राम्रो ठाउँ छ, सबैजना आउनु होला तारेभिरमा, एकदमै राम्रो छ, एकदम पर्यटकीय क्षेत्र छ। गर्मीमा झन् एकदम राम्रो होइन भेना?
काठमाडौँको फुल भ्यू।
कहाँ एकदम एसी जस्तो छ, के गर्ने गर्मीमा एकदमै राम्रो ठाउँ, सबैजना आउनु होला तारेभिरमा। एकदम बरु के भन्छ सकिन्छ भने हिँडेर आउने, एकदम हरियाली हेर्दै।
यो खास खास यो हिँड्ने नै ठाउँ हो क्या। अघि हामी गाडी चढ्नु हुँदैन भनेको त्यसैले तलदेखि बिस्तारै हिँड्दै आउने होइन।
अन्त नि हजुर
अनि यो एरियामा आफूलाई जहाँ बेटर लाग्छ त्यहाँ बस्ने।
हजुर
चाहिँ
बाई बाई। अब चाहिँ हामी जान्छौँ घरतिर। अब यो बाटो पनि अलि छ,
पहिला हाम्रो फुच्चे हेर, म कुद्दाखेरि चाहिँ यस्तोको घारीहरूको यो बाटोघाटो सानो थियो।
त्यही भएर त नि छोरा वा लाउरे भयो त नि, यत्तिको दुःख गरेर होइन, दुःख नगरेको भए त कहाँ हुन्थ्यो त नि।
भाइ हिँड्न सक्दैन नि, त्यो हिँड्न नसकेको के हो भने त्यो मैदान
हजुर ल यहाँ त यस्तो पनि रहेछ, के हो पोखरी प्रोजेक्ट?
ऊ पनि चल्याएर प्रोजेक्ट चल्याएर छ खानेपानी, टक्कै खानेपानी।
ए अँ है, आमामा
यो राजाको पालाको खानेपानी हो होइन?
यो यो ए
यो पाइप यो माथि माथि।
हेर साङ्गे फेरि कहाँ हिँडेको?
ओ भेनाको नि खिच, भेनालाई पक्का उयो जस्तै देखेछ।
सोसल सिस्टम फोटो खिच्नु त के नराम्रो आउँछ लु आउन ले त।
हामीलाई बाटो देखाउनु हुने उहाँ
मैले अघि तलदेखि ल्याउनु खोजेको यही बाटै हो। अनि यतातिर आएर आनन्दले बस्ने हो नि। यहाँ
केही छैन,
झन् माथि पुगेर भिडियो
माथि पुगेर यहाँ होइन हौ, यता यता यता
कस्तो दामी आयो झन्।
समाउन तपाईँको
यता यता यो यसमा चाहिँ टेक्ने क्या, यसमा
हिँड छिटो चिप्लिँदो रहेछ।
यहाँ
तपाईँको बुढी घर फेरि मैले
म त चिप्ली।
बाटोबाट हामी चिप्लिँदै हिँड्दैछौँ यहाँनिर।
ओ ढुङ्गा, बाघ ढुङ्गा, बाघ ढुङ्गा गएर खिच त यो।
आमा लड्छ कि अबै दामी छ है यहाँनिर।
पक्का ऐतिहासिक ढुङ्गा हो। गुरुङहरूले
यो
अलि नजिक जाँदा साँच्चीकै बाघ जस्तो छ, मुख आ गरेको छ के।
सर्प जस्तो देख्छु त म त,
जानु न फेरि टाइम।
आज झऱ्यो त म मजाले।
बर्बाद भए।
नसमाउनु नि। हेलो,
आमाले झाला जस्तो छ।
यिनीहरू चाहिँ हो रहेछ है झापाली चाहिँ पक्का है। यहाँबाट यो ठाडोबाट ल्याएको भए त होइन।
यहाँ साइकल।